छ्या जोड यस्तो हुन्छ क्या छिरेको। कस्तो नराम्रो मान्छे रहेछ यार।
चौचौको खोल, चौचौ खोल, दाइहरूसँग राम्ररी बोल।
अब फेरि अर्को अर्को अर्को
छोरा मान्छे भएर नि यस्तो काम गर्नु, छोरी मान्छे भएर गर्नु पर्ने थिएछ।
छोरी मान्छे भएर किन, छोरा मान्छेलाई ठिक छ त हौ, डुल्नु पाउँछ, काम गर्नु पाउँछ, खानु। बुढीले म कुदाउँछु भनेर लगेको थिएँ, छैन इन्डिकेटरमा के अरे छुट्याएर। विश्व शान्तिको लागि त्यहाँ अमेरिकामा त्यहाँ कुकुर भिस्सुहरू हिँडिरहेको छ, तँ चाहिँ माया खानेकै चिन्ता तँलाई। कति राम्रो यो बिचको सुँगुर चाहिँ यो मलाई मेरो बुढीले थाइल्यान्डबाट ल्याइदिएको, यो तल्लोपट्टिको कुकुर अस्ति भर्खर।
अब त घरै पछि खाने हो।
अन्त घरै पछि खाने फेरि
अँ, नखाएर त रहेछ नि त्यस्तो काम भएको हो।
नखाने रहेछ। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु, आरामै छु है। अनि त्यही भएर त तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ। नाइस नाइस भ्लगहरू छ। सो मेरो बुढीको बेबोकोमा पनि आइसकेको छ कलर एक्सचेन्ज गेम खेलेको भलक। सो त्यो पनि हेरेर आउनुभयो ठिक छ, आउनुभएको छैन भने गएर हेरेर आउनु है, त्यसपछि पछि हेरौँला नि मेरो भ्लग। अनि अब आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँलाई टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला साथीहरू। आजको भ्लग त्यही हो, मलाई त थाहा छैन, म त भर्खर त बनाउनु सुरु गरेको छु, तपाईँहरू त बनाइसकेर रेडी भइसकेर पोस्ट गरेको त हेर्नु पाउनु भयो होइन। सो त्यही हो, म चाहिँ बिहान 11 बजी उठिसकेको छु। अब चाहिँ टक्क खाना खानुको लागि चाहिँ अल्छी अल्छी लाग्यो, माथि 16 छामाकोमा जानु पऱ्यो खाना खानुको लागि। अनि त्योभन्दा अगाडि चाहिँ हेर्नु न कस्तो अट्टिन अट्टिछ, यिनीहरू सबै मिलाउनु पऱ्यो क्या, धेरै न काचा खुचुक छ सो है। अनि यो सबै मिलाउनु पऱ्यो। ओइ यो सबै काचा खुचुक छ क्या, यिनीहरूलाई चाहिँ मिलाउँछु, यो मिलाइसक्छु म, त्यसपछि नाइस देखाउँछु तपाईँहरूलाई, अनि भेट्नुपर्छ है। अनि साथीहरू सफा गर्दा गर्दा मैले हेर्नु नि यहाँ थोरा छैन मान्छेहरूलाई खदा, यहाँ यत्रो छ, यहाँ यत्रो छ। यो चाहिँ हामी त्यो डोल्पा राइडमा हिँड्दाखेरि अझ उता त भित्र पनि छ यार। यहाँ सफा गर्दा गर्दै चाहिँ यता मुनि गरिसकेँ, अझ यहाँ पनि छ। आमा कति हो कति साथीहरू यार, डोल्पा राइडमा जाँदा सबभन्दा धेरै त्यहाँ, अनि अरू अरू ठाउँमा भएको होइन, सबै लिएर घरमा राखेँ। हेर्नु नि अब यो के गर्नु यो यार, यसको के काम हुन्छ यार, थोरा छैन। आमामा हेर्नु साथीहरू यहाँ बा हेर्नु कति छ यहाँ, आमामा यत्रो छ नि। अनि यो अर्को खालको चाहिँ, यो चाहिँ पटाउनु मिल्यो होइन, यो चाहिँ यस्तो खालको चाहिँ पटाउनु मिल्यो, यो चाहिँ पटाउनु मिलेन क्या, यो चाहिँ अर्कै खालको रहेछ नि त। सो यहाँ देख्न सक्नुहुनेछ है, आमामामा थोरा छ त, हेर्नु न मभन्दा अर्को छ। फाल्नु पनि माया लाग्छ, राख्नु पनि कहाँ राख्नु यत्रो। सो जे भए पनि यो म राख्छु। ओह गलिसक्यो हेर्नु न हौ यहाँ भर्सेले यार, आमामा टक्क मुनि चटक्क मिलाइसक्यो। अब यहाँ माथि टक्क मिलाउँदैछु है। कति राम्रो यो बिचको सुँगुर चाहिँ यो मलाई मेरो बुढीले थाइल्यान्डबाट ल्याइदिएको, यो तल्लोपट्टिको कुकुर अस्ति भर्खर पाएको, यो चाहिँ गिफ्ट पठाएको है उताबाट। यहाँ सामान थन्काउँदैछु। अनि ब्यागहरू यहाँ छ, उसको बर्थडेमा पाएको, मेरो साथीहरूले दिएको क्या, कस्तो दामी दामी छ है। अझ मिलाउने कार्यक्रम जारी छ, अब यहाँ माथिको बाँकी छ। ल साथीहरू मजाले सबै थाक थाक मिल्यो, देख्न सक्नुहुनेछ है। टक्क गुडियाको पार्टी यहाँभित्र छ, अरू सामानहरू के के दामी मिलाए, फोहोर कचडाहरू हेर्नु नि यहाँ, आमामामामा। ल साथीहरू अहिले चाहिँ म टक्क अब हिँडेको मेरो बाइक ए माइक त्यहाँ विश्व शान्तिको लागि त्यहाँ अमेरिकामा त्यहाँ कुकुर भिस्सुहरू हिँडिरहेको छ, तँ चाहिँ माइक खानेकै चिन्ता तँलाई। अहिले ल खा त म मान्छे पुगिसकेको जुनमा त चाहिँ खानेकै धुनमा होइन। अनुहार पनि कुकुरकै छ नि सेम। ल मजा मजा ल ल ओके साथीहरू, अब म लागेँ, रेडी भयो अरे है। ल ओके साथीहरू लाग्यो है लाग्यो। सबभन्दा सुरुमा म खानु जान्छु, छामाको घर जान्छु माथि 16 होइन। अब त्यहाँ के के खानेकुरा, भात छ भने भात खान्छु, छैन भने त अब के गर्ने हो त। धरानको सबभन्दा बिजी हुने ठाउँ सब्जी मन्डी, त्यहाँदेखि म छिर्दैछु आज चाहिँ है।
भिड हुन्छ साथीहरू यो ठाउँ, यति भिड। अझ झन्न खाना खाने टाइम अलिक ब्रेक टाइम भएर चाहिँ मान्छे त्यति छैन कि, कसम यस्तो हुन्छ कि। धरानको सबभन्दा बिजी हुने ठाउँ कुन हो भन्दाखेरि साथीहरू यही हो कसम हो। यति बिजी यति भिड हुन्छ होइन। अहिले त केही छैन रहेछ, मान्छेहरू नै रहन्छ अहिले त कि। यो उयो टाइम हो नि त, त्यही भएर, नत्र यस्तो बिजी हुन्छ कि। मलाई थाहा थिएन मासु छ भनेर यहाँ होइन, तर आएको त रहेछ यार।
तर रहेछ।
आमामामा यति थोरै खाना आँटेको छु है। अब यहाँबाट खाएपछि चाहिँ म माथि बाइक बनाउनु जानुपर्ने छ यार। बाइक बनाएर जाने भयो जिन्दगी। बनायो भन्नेले के होइन, बुढीले लगेको थियो इन्डिकेटर भाँचिएछ साइडको, त्यही हो। अनि अब त्यही इन्डिकेटर हाल्नु यताउता धुइधाइ गर्नुको लागि। खाना खायो नानीको आमा?
खाएको नि होइन हौ, कन्ने केटी।
अँ हो भाइ ऊ। ल साथीहरू खानासाना खाइसकेको छु, त्यसपछि एकछिन भेट्नुपर्छ। खोर्सानी ल्याएर खोर्सानी कहाँको थियो हो।
खानु भने अचार पिरो छ। यहाँ बयमको पनि छ नि त, कागती र खोर्सानी।
म चाहिँ ग्यारेजमा आइसकेको छु साथीहरू। किन ग्यारेजमा आएको थाहा छ? यहाँ नि बुढीसँग एक दिन बुढीले म कुदाउँछु भनेर लगेको थिएँ, छैन इन्डिकेटरमा आएको चुप्टाएर भचाएर फ्याल्दिएछ। अनि त्यही भएर अब यो पनि बाँच्ने चाहिँ आँटेकै थियो अस्ति पनि, तर पनि मेरोमा भएको भए चाहिँ अझ थाम्थ्यो होला। पाकपुक उखालेर नै फ्यालिदिन्छु। त्यही भएर चाहिँ अब यहाँ जोडिने ल्याइरहेको छु होइन, यो जोडिने चेन्ज गर्नु पऱ्यो यसको चाहिँ। आफै खोल्दैछु, सबै बिजी छ नयाँ मिस्त्रीहरू यहाँ। ल साथीहरू इन्डिकेटर सिन्डिकेटर पनि हालेँ हो अरे होइन। अनि टक्कै यहाँ अफिसमा आएर बसेर साथीहरू अब यहाँ एकछिन पठाउ अन गरेँ, आइहाल्यो भने मान्छे आइहाल्यो, आएन भने जान्छु। पठाउ अन गरेको छु, आउँछ होला सायद, त्यहाँ बस्यो भने त आउनै पर्ने हो।
के अब I love you भन्नु
के भन्ने अरे? पुरै म्याच गरेर देखा न, मिल्छ देखाउनु?
होइन, मेसेज त बिल्ला आउँदैन। अँ यहाँ समस्या समस्या हुन्छ नि त फेरि।
देखाउनु मिल्दैन? तेरो छेरपाडे निको भयो?
ए भर्खर सेकुवा खाइकन आएको।
ए अहिले त उयो ठिक छ नि, खानासाना रुच्छ नि होइन?
अँ रुच्छ। अँ त घरै पछि खाने।
अन्त घरै पछि खाने फेरि
अँ नखाएर त रहेछ नि त्यस्तो काम भएको हो।
नखाने रहेछ। कहाँ गएको थिइस् अरे अहिले?
म डाँडा बजार काम गर्नु।
के गर्नु गएको? सबै ठिक हो नि होइन? यो चाहिँ साथीहरू भर्खर कामबाट भर्खर आएको, डाँडा बजार गएको रहेछ होइन।
अँ
अनि म चाहिँ यहीँ अफिसमा बसिरहेको थिएँ। अनि सो तपाईँहरूलाई एउटा कुरा भन्नु मन लाग्यो साथीहरू, के भन्दाखेरि मैले चाहिँ टिकटकमा पनि भनेर हालेको थिएँ, अनि मलाई यो भ्लगमा पनि भन्नु मन लाग्यो क्या। अनि एकजना एलिना युन्जन भन्ने एकजना साथी थियो, ऊ चाहिँ जापानमा बस्छ होइन। अनि उसको दिदी चाहिँ त्यहाँ नेपालमै हुनुहुन्छ। उसको दिदीलाई चाहिँ ब्रेन ट्युमर भएको रहेछ क्या, खै के भन्छ त्यसलाई, टाउको क्यान्सर हो कि खै के भन्छ साथीहरू होइन। जस मैले यहाँ फोटो राखिदिएको छु, तपाईँहरूले देख्नुभयो होला होइन। अनि उसलाई चाहिँ अब बिचरा एकदम आर्थिक अवस्था कमजोर त्यही त हो सबैजनाको होइन। अनि एकदम अहिले चाहिँ सबैजनाले सक्नुहुन्छ भने हेल्प गरिदिनु होला भन्न चाहन्छु म चाहिँ है। अनि अरू खासै यस्तो बारे मलाई केही पनि बोल्नु आउँदैन क्या, किनभने यसरी भिडियोहरू पनि मैले कहिले बनाएको पनि छुइनँ नि त है। अनि त्यही भएर मलाई टिकटकमा त मैले भनेर हालिसकेको छु, फेसबुकतिर होइन। अनि यो भ्लगमा पनि मलाई भन्नु मन लाग्यो क्या। अनि बिचरा अब बाहिर छ होइन, यो पढ्दैछ, अब यता दिदीलाई त्यस्तो भइरहेको छ, बिचरालाई कति गाह्रो भइरहेको छ क्या। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो चाहिँ बनाएर तपाईँहरू अरू त अब के भन्नु यार। ल साथीहरू अब यहाँ एकछिन बस्छु ओर्छु, त्यसपछि माथि केटाहरूले आज घुम्नु जाने भनेको थियो, तर आज होइन रहेछ, भोलि रहेछ, भोलि नयाँ कुरे। सो त्यही भएर अब म चाहिँ माथि जान आँटेको छु, विकास सर भएको ठाउँमा आँटे, क्षितिज सर भएको ठाउँमा क्या।
हेलो गाइजहरू, हालखबर के छ होइन? मेरो हालखबर पनि ठिकै छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ आजकल, कसो गर्दै हुनुहुन्छ होइन? म चाहिँ यहाँ टक्कसँगले भर्खर आएको काम गरेर। यहाँ दाइ हुनुहुन्छ। हेलो दाइ।
ए म त के गर्छ भने त मेरै गोब्रो लगेर गयो।
अनि हाम्रो यहाँ नाइस नाइस यो हाम्रो अफिसमा WSCFECESE fees छ। अनि अर्को यहाँ MENE mini FECSE KSE यसको फिस हो यो चाहिँ। यिनीहरू दुईवटा चाहिँ नाइस नाइस हुन्छ। यो चाहिँ यो ठुलो माछा चाहिँ यहाँको दाइले ल्याउनु भएको, अनि सानो माछा चाहिँ अस्ति नै मैले ल्याइदिएको थिएँ। अनि हाम्रो चाहिँ आज के कस्तो हुँदैछ भन्दाखेरि चाहिँ अब चाहिँ हामी टक्कसँगले घुम्न जान आँटेको।
घुम्नु जान आँटेको। अनि त्यसपछि मैले यहाँ दाईको फोनमा ए दाईको गोप्रोबाट मैले यहाँ 6-7 भ्लग गरिदिँदैछु। त्यस्तै त्यस्तै। अनि हाम्रो काम गर्ने ठाउँ चाहिँ यो आमामा कस्तो राम्रो छ हाम्रो काम गर्ने ठाउँ। ल अब चाहिँ हामी यहाँबाट टक्कसँगले जानुपर्ने हुन्छ। जम्दै
ल साथीहरू लाग्यो अब यहाँदेखि है। आँडीबाँडी अगाडि छ, म पछाडि छु। साथीहरू गएको अब माथि केटाहरूकोमा गएर एकछिन बस्दिने, चिल्ला हानिदिने, रमाइलो हानिदिने होइन। अहिले माया कस्तो गुने अड्केको थिएँ कि हो, कस्तो कुदाएको हो बा यार, को हो कुरी? हाम्रो ठाउँमा पनि यस्तो छ त, गु अड्केको यस्तो कुदायो त पढिसक्यो। बाटो चाहिँ यहाँको चाहिँ फेरि डेन्जर छ क्या साथीहरू फेरि। आमामामा। ल ओके साथीहरू, अहिले चाहिँ म टक्क आइसकेको छु। अनि हामी चाहिँ आएर पनि यहाँ क्यारम बोर्ड खेल्न आँटेको छ आँडीबाँडीले। मलाई च्यालेन्ज दिएको होइन तैँले?
सक्नुहुन्छ त्यो चाहिँ भन्नु न।
ए ल मिलाउँदै गर, मिलाउँदै गर, मिलाउँदै गर।
छोरा मान्छे भएर नि यस्तो काम गर्नु, छोरी मान्छे भएर गर्नु पनि पर्ने थिएछ।
छोरी मान्छे भएर किन, छोरा मान्छेलाई ठिक छ त हौ, डुल्नु पाउँछ, काम गर्नु पाउँछ, खानु पाउँछ।
के को डुल्नु पाउँछ देखिन, रात परिसक्यो र
खास यो चाहिँ एल्मुनियमको मिस्त्री हो, तर खै कहाँबाट यहाँ जिप्सन गर्नु पुगिरहेको रहेछ साथीहरू।
बिहानै आयो।
तर यस्तै हो, अलराउन्डर एकदम राम्रो।
त्यो पनि आउँछ त के गर्नु त्यो पनि आउँछ त गर्नु नि।
होइन ठिक छ, आउँछ भने त गर्ने हो नि, मलाई आउँदैन के गर्छ त। ओ नजिकदेखि कस्तो दामी, एउटा ऱ्याप हान्दैन एउटा।
राति पुरा
चौचको खोल, चौचो खोल, दाइहरूसँग राम्ररी बोल।
अब फेरि अर्को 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 अर्को
अर्को सुँगुरको दिदी, सुँगुरको दिदी, नमस्ते दिदी।
अरू
जा सोच्दै भोलि बिहान
थाहा छैन।
थाहा छैन, अरू सोचेर एकछिनमा भन्नु ल।
ल
साथीहरू केटाहरू चाहिँ काम गर्दैछ है, त्यही भएर अब हामी चाहिँ टक्क क्यारम बोर्ड हान्ने भयो। रेडी भयो? आमामामा यो त बोरिक त टन्नै भयो त है।
गोटी मिलाइदियो हेर्नु न, खतरा छैन।
ल त ए गोटी मिलाएको यो। अनि ए नि ल ल
मैले जितेँ दिदीलाई त।
हो यति फोड्नु आउँदैन म्याक्री।
बा के भएको खासै? ओपर खेल्नु लाउनु त फोड्नु यो परि घेर क्या यता मात्र को कोही छ। ए ल मेरो सेतो होइन।
ओइ मैले फोडेको, मेरो सेतो भयो।
ए त्यो नलागेको मेरो हातै लागेको छैन कि, तर के होइन एक गेम मात्रै हो, त्यसपछि काम भइहाल्छ।
किन झिकालेको? के गरेको, के गरेको? ला यो बोरिक यो अलिक दुलोमा हाल्यो स्लिप खाएर यार।
छ्या कस्तो तानेर छिराइदिउँ भनेको म फस्यो।
हजुर ला यार ला।
आमामामामामा यो फसेको छैन है दाइ।
अनि बिर्सेछु कसम, बिर्सेछु क्या, धेरै भएछ क्या नहानेको।
छ्या
बा छ्या जोडाएर हान्दा पनि छिराइन यार।
होइन कति बजी खेलेको त, कति वर्ष भइसक्यो नखेलेको।
त्यसलाई हेर अब ला छिरेको हो नि यो त फेरि। ओइ भएन यो। अब अर्को त भएन त, कस्तो नराम्रो हाने क्या। अब यसको आमामामामा अब नराम्रो हानिसक्यो तैँले यार।
ल
त्यही यस्तो हुन्छ क्या छिरेको त, कस्तो नराम्रो हान्दो रहेछ यार।
कति भन्दा न कति वर्ष वर्ष भइसक्यो।
क्या सानो गोटी दिएको मैले यो त।
के सानो गोटी दिएको अरे?
त्यो सानै गोटी छ त नि,
खै कुन त नि अनि सानै छ।
सानै हो यो। म हान्नु
ओ नहान कस्तो
एकताल हान्नु।
यो कति वर्षपछि खेलेको हुन्छ।
यो त खतरा छँदैछ नि अनि। ए आइपुगेन धन्न यार। केटाहरू के हानेको यार। ल
ए सानो एक दुई ताल हान्नु। अब म माथिको बोट हेरेर कति सानो लाग्यो क्या।
छ्या। ध्रुवको हात लगाएपछि त फेरि ओ कहाँ कहाँ छिरो चाहिँ, कहाँ कहाँ छिरो चाहिँ। ए आउँदै आउँदैन यार।
यतिकै यतिकै हुन्छ, बोटै मिलाएको होइन।
ला हेर्न बोरीकै धेर भयो क्या,
भेट्दैन डबल।
गोटी नदेखिने बोरी छ अनि।
त्यो फसेको छ।
अँ ए छ, ए झिकालिसक्यो त, अघि फसेको थियो। अँ काम भयो, काम भयो, काम भयो। अब त भइहाल्यो नि। आम्मा मामा पुस्न बोरिक भनेको कस्तो नराम्रो यार छ। किन झिकाल्थेको यो? यस्तो भयो क्या, धेर भयो क्या यो बोरिक। कहाँ झन् बोरिक धेर भयो क्या, बोरिकमा खेल्ने नै होइन क्या। कहाँ छिर्छ यो गोटी यार? आमामा अलिकति स्लो भयो क्या, सिधै छिर्ने हो नि त्यहाँ। बिचरा ठाडै कटाइन्छ ल। ला
कहाँ लागेको?
Nice nice.
यत्रोलाई क्यामेरालाई कत्रो महँगो लाग्छ।
अब छोड अब। ला यहाँ गरे कसरी दिमाग लगाएर कुन तरिकाले खेल्दैछ त्यो पनि। ओइ ए तेरिका यार स्पिड भयो यार।
यतिको त छिटो हुन्छ हौ।
हेरौँ न,
ल छिरो।
हान ल।
आडीबाडीलाई भए चाहिँ म फिक्स जित्थेँ होइन, तर अब हो ध्रुवे आएर चाहिँ जित्यो भयो, ठिकै छ।
ए जित्नु न त्यो जित्थ्यो अरे। ल मिलाउनु न।
यस्तो हो मिलाउने बुझिस्। अब हेर यहाँ फोडेर कतिवटा छिराउँछु म। आमा झन्डै छिरो, झन्डै छिरो। ल ल ल ल ल यहाँले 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 यहाँले
कति वर्ष भयो नखेलेको, त्यही भएर मात्रै।
त्यही अनि म चाहिँ के खेलै खेलै गर्छु त दिनका दिन। ठिक छ ठिक छ। ला यार यहाँले
दिमाग लाउँदैन अब त्यही हो, ड्याङ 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 छिर्ने
ओभर यसले त मलाई के भन्दैछ थाहा छ है, सक्छस् मलाई, सक्छ मलाई, सक्नुहुन्छ भन्दैछ। अनि हामी त्यस्तो रहेछ नि त।
रोएर जाला चाहिँ मसँग खेल्छ नि त फेरि।
मैले जितेँ साथीहरू, यसले जित्दैन सक्दैन रहेछ म्याच। फेरि कुरै मात्र ठुलो रहेछ क्या।
क्यारम बोर्ड खेलिसक्यौँ है। अझ केटाहरू माकुरी कस्तो नआएको, कहाँ गयो यार? चल्दिउँ ल है, भोक लागिसक्यो यार।
जाउँ। ओभर हल्ला भयो।
बेलुकाको टाइम साथीहरू, यो चाहिँ झन्डा पाहाडको है, दामी बवाल देखिरहेको छ नाडी
दामी पछाडि घर देख्यो नि।
बवाल नाइस देखेको छ है।
अँ।
ल साथीहरू, हामी चाहिँ क्यारम बोर्ड स्यारम बोर्ड खेल्यौँ। अब यहाँदेखि हामी लागेको घर टक्कै चाहिँ हामी एकछिन आएर बसेको हो, दामी छ होइन। अब चाहिँ हामी यहाँदेखि लाग्यौँ, हाँडीबाडी पनि यहाँदेखि घर जान्छ, म पनि घर जान्छु, भात त खानु पऱ्यो होइन। ल जाल हाँडीबाडी।
ल।
कोठामा बसिरहेको थिएँ म, अनि आज पनि भात नखाऊँ भनेको, फेरि यसो भिडियो हेर्दै गएको, खाएको भिडियोहरू आइपुग्यो साथीहरू, अनि भोक भोक लाग्यो क्या। अनि ठिकै छ नि त भनेर अब चाहिँ म यहाँ खानुको लागि चाहिँ मैले कुखुराको मासु लिएको थिएँ होइन। सो यहाँ देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ है। अब यो मासु चाहिँ टक्क पकाउनु पऱ्यो। भात पकाएको, भातै पाकेन माकुरी, यो बिग्रो छ। 8 पौने 9 भइरहेछ साथीहरू है। अनि चाहिँ तरुल उसिनिरहेको, अब यो तरुल खाँदै बस्नु पऱ्यो। भात चाहिँ भएन, राइस कुकर प्रेसर कुकरमै बसाउनु पऱ्यो। बिग्रिन्छ जस्तो छ यार। हिजोको भिडियो पनि हेर्नुभएको थियो नि, भात काँचै भएर कस्तो बिजोग भएर यार। फेरि आज चाहिँ मैले कुखुराको मासु ल्याएको छु क्या। कुखुराको मासु, त्यो कुखुराको मासु चाहिँ किन भन्दाखेरि चाहिँ अब चिसो लागेर कस्तो गिदी क्या त, अब जाडोमा त्यही माथि अब चिसो चिसो होइन, अनि त्यही भएर हिँडेको पनि चिसो चिसो लागेर चाहिँ अलिकति उयो भयो। त्यही भएर लोकल कुखुरा महँगो छ, त्यही भएर यो त आइहाल्छ। यसलाई खराएर लोकल जस्तो बनाएर चाहिँ सुप बनाएर खानुको लागि मैले यो लिएको हो है। सो पाक्दैछ, देख्न सक्नुहुन्छ है। अब यहाँ मसला पनि पिँधेछु म। यत्रो बेर पर्खी पर्खी केटाहरू आएन क्या, खै किन नआएको। हुन त मैले 2-3 दिन भयो नि त यहाँ घरमा भात नखाएको, अनि त्यही भएर लाग्यो होला ए यहाँ भात पाक्दैन अब गइ हुँदैन जस्तो लाग्यो जस्तो छ क्या केटाहरूलाई, त्यही भएर आएन केटाहरू। ठिकै छ। खास त माघे सङ्क्रान्तिमा खानु भने सङ्क्रान्ति सक्यो सक्यो, अहिले तरुल खाँदैछु। यति मिठो लाग्छ सानोमा साथीहरू यो सुटुनी, कस्तो मिठो लाग्ने यार। हो कि पनि धेरैलाई मिठो लाग्थ्यो, अहिले खासै मिठो लाग्दैन माकुरी, के हो यो। फेरि मासु चाहिँ कहिले पनि मिठो हुँदैन कहिले भनेन, सानोदेखि अहिलेसम्म पनि जिन्दगी चाहिँ मासुमै अटेको जस्तो लागिरहेको छ। सानोमा पहिला पहिला भोकमारी जमानामा खानु नपाएको चिजहरू धेरै छ, अहिले खायो भने रुच्दैन। फेरि सानैदेखि खाँदै आएको मासु चाहिँ अहिलेसम्म रुचेको रुचेकै छ मासु। म चाहिँ तरुल खाँदै बसिरहेको छु क्या, भात पाक्छ खान्छु। आमा कस्तो गएको कस्तो गएको, एकछिन म यहाँ बिर्को उठाउँछु ल। ए देख्न सक्नुहुन्छ सुप हेर्नु त दामी भएन। खास चाहिँ सुप खानै खोजेको क्या, किनभने जाडो छ नि त, अनि सुपले सर्दी सर्दी त फटाउनु परेन होइन। सो त्यही भएर एकछिन उम्लिँदैछ। सो साथीहरू है यहाँ भइसक्यो भात तरकारी। यस घोसले पठाइदिएको अचार पनि यहाँ नखाएको धेरै भयो, यसलाई पनि एक दुईवटा हालौँ। ए खोर्सानी मात्र आयो त। मैले चाहिँ इस्कुस पनि हालेको थिएँ क्या। सुप, लौकाको सुप। ल साथीहरू, म खाना खाएको यति बेरसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much. अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला है जाने बेला। अनि कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु। अनि मेरो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने, फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ जाँदा जाँदै सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। ओके, इस्कुस भात।